जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा पनि कार्यक्रममा हुन्छ भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रम बलेफी गाउँपालिकाको काम र गतिविधिसँग केन्द्रित रहनेछ। कार्यक्रममा बलेफी गाउँपालिकाको संक्षिप्त परिचयसँगै पालिकाका कामका विषयमा पालिकाका अध्यक्ष गंगाबहादुर तामाङसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। बलेफी गाउँपालिका सिन्धुपाल्चोक भित्रको एउटा सुन्दर गाउँपालिका हो। यो जिल्लाको मध्य भागमा अवस्थित छ। काठमाडौँबाट अरनीको राजमार्ग हुँदै 75 किलोमिटर दूरी पार गरेपछि बलेफी गाउँपालिकाको प्रशासनिक कार्यालय पुगिन्छ। बलेफी सिन्धुपाल्चोक जिल्लाका साबिकका चारवटा गाविस जलबिरे, फुलफिङकोट, फुलफिङ डाँडा र माङखा मिलेर बनेको गाउँपालिका हो। बलेफी गाउँपालिका सुनकोशी र ब्रह्मणी नदीको पवित्र संगम स्थल पूर्वी भागमा छ भने पश्चिम र दक्षिणी सिमानातर्फ पनि नदी छन्। गाउँपालिकाको प्रमुख प्राकृतिक सम्पदामा जलस्रोत, जंगल र टाकुरा छन्। गाउँपालिकाको पूर्वमा रहेको प्रमुख भन्सार बिन्दु तातोपानी अरनीको राजमार्ग जाने सडक पनि यसै गाउँपालिकामा पर्छ। भौगोलिक रूपमा यो गाउँपालिकाको अधिकांश भाग भिरालो भूधरातल छ र धेरैजसो सुक्खा पाखो जग्गा भएकाले वर्षा धेरै हुँदा पहिरो जाने समस्या छ भने अर्कोतिर कम वर्षा हुँदा खडेरीको समस्या सामना गर्नुपर्ने अवस्था छ। यस गाउँपालिकाको पहिलो र प्रमुख घटना भूकम्प, पहिरो र बाढी, हावाहुरी, विद्युतीय करेन्ट लाग्ने र आगलागी हुने जस्ता समस्या हुन्। यसका अलावा खडेरी, वस्तुजन्यको आक्रमण आदि यहाँ हुने प्राकृतिक प्रकोप हुन्, जसमध्ये सबैभन्दा बढी दुःख दिने र बारम्बार आइरहने प्रकोपका रूपमा खडेरी, आगलागी, चट्याङ, असिनाको प्रभाव हावाहुरी नै देखिएको छ। यो गाउँपालिकाका विपदका दृष्टिकोणले सङ्कटापन्न अवस्थामा रहेको पनि मानिन्छ। यस गाउँपालिकामा ठूलो संख्यामा जनजातिहरू, नेवार समुदाय, तामाङ समुदाय, दलित, ब्राह्मण र क्षेत्रीहरूको बसोबास पाइन्छ। बलेफी गाउँपालिकामा नदी र नदीजन्य पदार्थ, प्रशस्त पानी, वनजंगल, जडीबुटी छ। बलेफी दोभान आफैमा चर्चित प्राकृतिक दोभान हो। पहाडी भूबनोटको बलेफी गाउँपालिका प्राकृतिक सम्पदाले भरिपूर्ण क्षेत्र हो। सेलताप, चिलाउनी, नौबिसे, जलबिरे, बनकाली, धुस्कोट, फुलपिङ डाँडा मनमोहक र लोप लाग्दा स्थान हुन्। यसै विषयमा पालिकाले पालिकालाई समृद्ध बनाउन कृषि योग्य, व्यापारिक र पर्यटकीय ठाउँ नवीन सोच सहितको समृद्ध बलेफी गाउँ भन्ने नाराका साथ काम गरिरहेको छ। यसै विषयमा गाउँपालिकाका अध्यक्ष गंगाबहादुर तामाङसँग कुराकानी गरौँ। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद सर।
तपाईँले नेतृत्व गरिराख्नु भएको गाउँपालिकालाई संक्षिप्त रूपमा चिनाइदिनु न, यो कस्तो गाउँपालिका हो?
हाम्रो यो बलेफी गाउँपालिका सिन्धुपाल्चोक जिल्ला, जुन बलेफी गाउँपालिका यो ब्रह्मायणी नदी र सुनकोशी नदीको किनारमा अवस्थित छ। यो हाम्रो बलेफी गाउँपालिका हाम्रो पुरानो जलबिरे, फुलपिङकोट, फुलपिङ डाँडा, माङखा गाविस जोडेर बनेको, पुरानो गाविस जोडेर बनेको हाम्रो यो बलेफी गाउँपालिका हो र यसमा 8वटा वडाहरू रहेका छन् सर।
प्राकृतिक रूपले अनि सम्पदाको रूपले चाहिँ प्राकृतिक सम्पदाको हिसाबले बलेफी गाउँपालिका कस्तो अवस्थितिमा छ?
प्राकृतिक सम्पदाको हिसाबले अब यहाँ दुईवटा ठुला ठुला खोलाहरू छन्, त्यसपछि हाम्रो वन जङ्गल, त्यस पछाडि जडीबुटी, केही खानीहरू रहेका छन् र अहिले पछिल्लो चरणमा एकवटा हाइड्रो पावर निर्माणाधीन अवस्थामा छन्।
यहाँको आम्दानीका स्रोतहरू चाहिँ के के हुन् पालिकाको?
हाम्रो आम्दानीको स्रोतहरू केही खोलाका बालुवाहरू, त्यस पछाडि हाम्रो आफ्नै आन्तरिक केही आम्दानी र यही हाइड्रो पावरहरूले केही मात्रामा हाम्रो आन्तरिक हिसाबले केही आम्दानीका कुराहरू भर्खर निर्माणाधीन छन्। त्यसले केही चिजहरू अब पछिल्लो चरणमा दिने भन्ने हाम्रो सहमतिहरू छन्।
अब हामी अलिकति पूर्वाधार विकासको क्षेत्रमा बलेफी गाउँपालिकालाई बुझौँ। सडक सञ्जालमा चाहिँ बलेफी गाउँपालिका कस्तो अवस्थितिमा छ, कति सडक सञ्जालको पहुँच पुगेको छ, कति नागरिक सडक सञ्जालको निकटमा छन्?
पूर्वाधारको हिसाबले हामीले हाम्रो कोठेदेखि माथि कोठे बिन्जेल धुस्कोट जुन सडक हाम्रो लाइफलाइनको रूपमा हामीले यसलाई विकास गरेका छौँ। जस अन्तर्गत हामीले माथि करङ्गैरासम्म हामीले पिचको कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ र अन्य वडाहरूमा हामीले प्रदेश सङ्घसँगको समपूरक साझेदारीमा हामीले सबै सडकहरूलाई चाहिँ प्रत्येक जनताको पहुँचमा पुग्ने गरी हामीले सडक विस्तारका कामहरूलाई अब अगाडि बढाइराखेका छौँ। मेन रूपमा हामीले कोठे बिन्जेल धुस्कोट सडकलाई पहिलो प्राथमिकतामा राखेर यसलाई सबै सडकहरू जोड्ने कार्यक्रमहरू भइराखेको छ।
सबै नागरिकहरू बाह्रै महिना सडक सञ्जालसँग जोडिन सम्भव छ, सकेका छन्?
सकेसम्म कोसिस गरिराखेकै छु। जस्तो सरसफाइको कार्यक्रमहरू राखेर भए पनि हामीले आम जनतालाई अप्ठ्यारो नहोस् भन्नका लागि अब 12 महिना सञ्चालनको लागि कोसिसै गरिराखेका छौँ। तर पनि केही केही ठाउँहरूमा अलि विकट ठाउँहरूमा चाहिँ केही रूपमा चाहिँ अब कठिनै अवस्था छन्।
यी कठिन अवस्था भएका भौगोलिक क्षेत्रका कारणले गर्दा सडक सञ्जाल पुग्न नसकेका अर्थात् पुगे पनि बाह्रै महिना सञ्चालन हुन नसक्ने चाहिँ कुन कुन हुन्?
जस अन्तर्गत हाम्रो माथिल्लो यो वडा नम्बर 3 अन्तर्गतको माथि माथि ओम पार्कसम्म जाने जोड्ने सडकहरू, त्यस पछाडि केही गाउँहरू जस्तो माथि हगामसम्म जोड्ने सडकहरू, जलबिरेको हगामसम्म जोड्ने सडकहरू पनि त्यस्तै अवस्थामा छन्। र अब घर घरमै जाने सडकहरू चाहिँ अलिकति गाह्रो स्थिति हो। र जस्तो हामीले वडा स्तरको लाइफलाइन सडक बनाउने सडकहरूलाई चाहिँ 12 महिना सञ्चालनका लागि चाहिँ हामीले प्रयत्नरतै गरिराखेका छौँ।
अब ती क्षेत्र जहाँ चाहिँ सडक घर घर पुग्न नसक्ने अवस्था भयो अर्थात् भौगोलिक रूपले कठिनाई भएका ठाउँबाट सडक सञ्जाल नजोडिराखेको कन्डिसनमा त्यहाँ कुनै पनि आपद विपद पर्यो भने त्यहाँसम्म पुग्नको लागि वैकल्पिक व्यवस्था चाहिँ के हुन सक्छ?
हामीले तत्कालै त्यो बाटोहरू खोल्नका लागि अब हामीले विभिन्न मेसिनहरू प्रयोग गरेर अब त्यसलाई सञ्चालन त गरिराखेकै छौँ। केही सानसानो जस्तो गोरेटो बाटोहरू सञ्चालनमा चाहिँ अब केही समस्या त्यही वर्षायाममा हो, हिउँदको समयमा हामीलाई खासै समस्या छैन।
बर्खाको समय मात्रै त्यसलाई चाहिँ वैकल्पिक व्यवस्थापन र चुस्त दुरुस्त रूपमा पालिकाले त्यसको नेतृत्व गरेर सरसफाई अभियान अर्थात् बाटो निर्माण पुनर्निर्माणको काम गरिरहेको छ।
हजुर सर।
कङ्क्रिटको रूपमा अर्थात् कालोपत्रे सडकको अवस्था चाहिँ कस्तो छ?
कालोपत्रे हाम्रो कोठे बिन्जेल धुस्कोट सडक हाम्रो कालोपत्रे भइसकेको छ र वडा नम्बर 6 को अँधेरी माङ्खा बोसे सुरुवात भइसकेको छ। त्यस पछाडि खाडीजोर चिमलिङ सडकको त्यसको स्तरोन्नतिका कामहरू बढिराखेकै छ र यता जलबिरे फुलपिङकोट चाहिँ धुस्कोट सडक स्तरोन्नतिको काम चलिराखेकै छ। त्यसलाई ग्राभेलहरू हालेर त्यसलाई हामीले माथिसम्म पुर्याउने उद्देश्यले त्यो कामहरू चलिराखेको छ र उता जलबिरेदेखि हगाम जोड्ने सडक पनि स्तरोन्नतिको कामहरू चलिराखेको छ।
शैक्षिक क्षेत्र र शैक्षिक विकासको लागि पालिकाले के के गर्दैछ?
शैक्षिक क्षेत्रमा हाम्रो विद्यालयहरू छन्, जस अन्तर्गत हामीले जस्तो एसईको तयारी कक्षाहरू, त्यस पछाडि यो शिक्षालाई अलिकति तल जगबाट राम्रो हुनका लागि 5 र 8 कक्षाको नतिजाका आधारमा हामीले त्यसको विश्लेषण गरेर विद्यार्थीहरूलाई प्रत्येक वर्ष वार्षिक परीक्षामा हामीले त्यसलाई 5 र 8 को परीक्षा मूल्याङ्कन गरेर विद्यार्थी कुन अवस्थामा रहेछ भन्ने कुराहरूको हामीले त्यसरी मूल्याङ्कन गरेर अगाडि बढाइराखेका छौँ। जस अन्तर्गत हामीले यो बलेफी गाउँपालिकामा रहेका सबै विद्यालयहरूको व्यवस्थापन गर्न खोजिराखेका छौँ। हामीले त्यो कार्यविधिहरू पास गरिसकेका छौँ। मात्रै अब थोरै विद्यार्थी भएको ठाउँहरूमा यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले यो शैक्षिक सत्रबाट अलिकति यसलाई म्यानेज गर्ने कि भनेर हामीले सोचिराखेका।
जस्तै त्यो म्यानेज गर्ने भनेको योजना चाहिँ कस्तो रहन्छ? आगामी शैक्षिक सत्रमा बलेफी गाउँपालिकाले शिक्षा क्षेत्रको सुधारको प्रयास भनेर के के सुरु गर्छ?
सुधारको कुराहरूमा जस्तो केही विद्यालयहरूमा विद्यार्थी सङ्ख्या असाध्यै न्यून, त्यसपछि त्यहाँ शिक्षकहरूलाई व्यवस्थापन गर्न पनि चाहिँ त्यतिकै अब कठिन र हामीलाई स्रोतको हिसाबले पनि हामीलाई गाह्रो, त्यो भएको हिसाबले यसलाई अब विद्यार्थीहरूलाई र विद्यालयहरूमा केही मर्ज गरेर विद्यालयहरूमा बरु स्रोत परिचालन गरेर अलिकति केन्द्रित गर्ने कि भन्ने हामीले सोचिराखेका छौँ।
अब स्वास्थ्य क्षेत्रमा चाहिँ पालिकाको अवस्थिति कस्तो छ? कति स्वास्थ्य संस्थाहरू छन्? कसरी स्वास्थ्य सेवा प्रवाह गरिराखेको छ?
हाम्रो प्रत्येक वडाहरूमा संस्थाहरू सञ्चालनै छन् र हाम्रो अहिले बलेफी गाउँपालिकामा 1500 को हस्पिटल सम्पन्न भइसकेको छ बिल्डिङको हिसाबले। अब त्यसलाई म्यानेजमेन्ट गर्नुको लागि हामीले त्यो हस्पिटल चलायौँ भने हामीले पालिकाभरिका सबै बिरामीहरूलाई उपचार गर्नको लागि त्यसलाई केन्द्रित गर्ने सोचिराखेका छौँ र सबै स्वास्थ्य चौकीहरूमा नियमित रूपमा त्यसलाई हाम्रो 8 वडामा स्वास्थ्य चौकीहरू नियमित रूपमा चलिराखेकै छ।
विशेष गरी स्वास्थ्य संस्थामा भवन निर्माण भए पनि पूर्वाधारको कमी अर्थात् आवश्यक उपकरणहरूको कमी र उपकरण भएका ठाउँमा पनि जनशक्तिको कमी भएका कारण प्रभावकारी स्वास्थ्य सेवा प्रवाह हुँदैनन् भन्ने खालका जनगुनासो भौगोलिक कठिनाई भएका पालिकाहरूबाट आउने गर्छ। यसलाई व्यवस्थापन गर्नको लागि पूर्वाधारको विकासको कुरा भयो अनि प्राविधिक विषयको कुरा भयो, उपकरणको कुरा भयो अनि जनशक्तिको कुरा भयो, यी तिनैवटालाई मिलाउनको लागि, व्यवस्थापन गर्नको लागि पालिकाले कसरी नेतृत्वदायी भूमिका निर्वाह गरिराखेको छ?
हामीलाई यो असाध्यै चुनौतीको विषय यहाँले राख्नुभयो। जस्तो यो उपकरणको कुराहरू, जनशक्ति त सकेसम्म हामीले यही आन्तरिकबाट भए पनि उता अब सङ्घ प्रदेशसँग माग गरेर भए पनि यसलाई पुरा गर्ने त सोचिराखेकै छौँ र गरिराखेको पनि छ। र यो उपकरणहरू म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामीले पनि असाध्यै कठिन भइराखेको छ। अब 1500 हस्पिटल कम्प्लिट भइसकेको छ, त्यसको उपकरणहरू, त्यसलाई चाहिने आवश्यक जनशक्ति हामीले स्वास्थ्य मन्त्रालयलाई पेश गरेका छौँ। अब त्यो पेश गरेको सबै चाहिँ अब न जनशक्ति, त्यस पछाडि उपकरणहरू हामीलाई प्राप्त भएको छैन। यो आर्थिक वर्षमा हामीले चाहिँ अब पुरा गर्छु भनेर उहाँले चाहिँ भनिराख्नु भएको छ, हामीले बुझाइराखेका छौँ। यो सञ्चालन गर्नलाई चाहिँ केही न केही रूपमा हामीले पनि कठिन भइराखेको छ।
जस्तै यसका लागि चाहिँ के गर्नु पर्ला? तपाईँ एउटा प्रतिनिधि पात्र बन्नुभयो, नेपालको भौगोलिक अवस्था त धेरै ठाउँमा अधिकांश अहिले तपाईँ रहनुभएको भौगोलिक अवस्था जस्तै छ, जहाँ चाहिँ मानिसहरूले उचित स्वास्थ्य सेवा नपाएको गुनासो अनि स्वास्थ्य सेवाकै कारण चाहिँ गाउँ बस्ती छोड्नुपर्ने गुनासो गरिराखेका छन्। यसका लागि चाहिँ राज्यले, सङ्घीय सरकारले अनि प्रदेश सरकारले स्थानीय सरकारसँग स्वास्थ्य क्षेत्रको पहुँच जनतामा बढाउनको लागि र प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ औषधि उपचारको र आवश्यक उपकरणको व्यवस्थापन गर्नको लागि के के गर्नु पर्ला, तपाईलाई कस्तो लाग्छ?
अब हामीलाई त पूर्वाधार बनिसकेको छ। अब यो हस्पिटलहरू, यसलाई उपकरण छिटोभन्दा छिटो मन्त्रालयले जस्तो यो जति निर्माणाधीन अरू पालिकाहरूको पनि निर्माणाधीन अवस्थामै रहेका छन्, यो सम्पन्न भइसकेपछि सम्पन्न भइसकेको संरचनाहरू र बनेको अस्पतालहरूलाई पूर्ण रूपमा यसको उपकरणहरू छिटोभन्दा छिटो व्यवस्थापन सङ्घीय सरकार, स्वास्थ्य जनसङ्ख्या तथा मन्त्रालयले चाहिँ यो व्यवस्था गरेदेखि अलिकति सहजता हुन्थ्यो कि भन्ने लागिराखेको छ। अब हामीले आवश्यक डकुमेन्टहरू बुझाइसकेका छौँ। हामीले आफ्नो आन्तरिक स्रोतको हिसाबले हामीले मात्रै परिचालन गर्न नसकिने अवस्था भएको हिसाबले हामीले आशा गर्ने भनेको उही सङ्घीय सरकारलाई नै हो। त्यो भएको हिसाबले अब हाम्रो तर्फबाट गर्ने कार्यक्रमहरू गराइसकेका छौँ। अब हामीले अलिकति भर पर्ने भनेको माथि नै हो।
अब अलिकति आम्दानीको, नागरिकको आम्दानीको तपाईहरूले गर्नुभएको पहलको विषयलाई लिएर कुराकानी गरौँ। यहाँ यो क्षेत्रका नागरिकहरूको आम्दानीको स्रोत चाहिँ के के हो, के के पहिचान गर्नुभएको छ?
हाम्रो यो बलेफी गाउँपालिकामा आम्दानीको स्रोत भनेको त मुख्यतः कृषि नै हो। कृषि अन्तर्गतको अब दुध, अनि त्यस पछाडि चाहिँ अब यस्तै अब धान, मकै, यस्तै नै आलु यस्तै नै छ। अब हामी बलेफी गाउँपालिकाले कृषिमा जस्तो प्रदेश सरकारसँग आवश्यक सहजीकरण गरेर प्रत्येक वडालाई हामीले पकेट क्षेत्रको रूपमा स्थापित गर्न खोजिराखेका छौँ र मुख्य स्रोत चाहिँ हाम्रो अब कृषि नै भन्नुपर्छ। अब
विशेष गरी अब यो क्षेत्र तुलनात्मक रूपमा उर्वर भूमिको क्षेत्र पनि अनि पशुपालनको लागि पनि राम्रो क्षेत्र मानिन्छ, विभिन्न अध्ययनहरूले त्यो देखाएको छ। अब यसलाई चाहिँ व्यावसायिक प्रणाली, कृषि प्रणालीमा लैजान चाहिँ आवश्यक देखिन्छ। यो तपाईँले अहिले भन्नुभयो हामीले पकेट जोनको स्थापना गर्नको लागि प्रयास गरिराखेका छौँ। यदि त्यस्तो भयो भने, तपाईँहरूले बनाउनु भएको योजना अनुसार अगाडि बढ्यो भने यो क्षेत्रमा बलेफी गाउँपालिकाभित्रमा कस्ता कस्ता पकेट जोन निर्माण हुन सक्छन्, कस्ता कस्ता पकेट जोन बन्नेछन्, तिनीहरू नागरिकसँग कसरी जोडिनेछन्?
यसपालिबाट त हाम्रो सुरुवात नै भइसकेको छ। जस्तो यो वडा नम्बर 1बाट हामीले आलु पकेट क्षेत्र घोषणा तथा त्यसको कार्यक्रम यसपालि सञ्चालन नै भइराखेको छ। हामीले अर्को साल अलिकति विस्तृत रूपमा गर्ने भनेर 2 नम्बर वडालाई छानेर हामीले त्यसको कार्यक्रम अगाडि बढाइसकेका छौँ। पहिलो कुरो त हाम्रो यो उर्वर क्षेत्र भन्नाले चाहिँ अब यो तल्लो क्षेत्र, बेसी क्षेत्रको लागि चाहिँ अब आलु नै अलिकति प्रभावकारी हुने हिसाबले हामीले यसलाई अलिकति अगाडि बढाउन खोजिराखेको छ। र अब यसपालि कति उत्पादन हुँदो रहेछ त्यसको अनुपातमा हामीले अर्को साल अलिकति विस्तार गर्ने भन्ने त्यसको कार्यक्रम छ। र भनेको हाम्रो दुधलाई अलिकति व्यावसायिकरण गर्नको लागि हामीले दुग्ध पकेट क्षेत्र पनि घोषणा गर्ने कि भनेर हामीले सोचिराखेका छौँ। जस्तो पालिकाभरि हाम्रो अलिकति सबैभन्दा बढी दुध उत्पादन हुने क्षेत्रलाई अलिकति समेटेर त्यसलाई अलिकति दुधबाट बन्ने चिजहरूको अलिकति चाहिँ अब प्याकेटिङ गर्ने, उद्योग सञ्चालन गर्ने भनेर अलिकति कार्यक्रमहरूलाई यसपालिबाट अलिकति कार्यक्रम बढाइराखेका छौँ। जस्तो त्यसै अन्तर्गत जस्तो हामीले केही केही सहकारीहरू मार्फत जोडेर त्यस्ता कार्यक्रमहरू गर्ने भनेर यसपालि 2-3 वटा कार्यक्रमहरू हामीले समावेश गरेका छौँ।
जस्तै यो कार्यक्रममा तपाईँहरूले तयार पार्नु भएको आलु पकेट जोनमा त्यहाँका किसानहरूले के के सेवा सुविधा पाउँछन्, उनीहरूले त्यो पकेट जोनभित्र सहभागी भएर काम गर्दै गर्दा पालिकाले उहाँहरूलाई के के सहयोग गर्छ, कस्ता कस्ता खालका सहकार्यमा पालिका पुग्छ अनि बजारीकरणको काममा पालिकाको सहयोग कस्तो रहन्छ?
अब हामीले इन्सुरेन्सको बजेटहरू, इन्सुरेन्सको रकमहरू पनि म्यानेजमेन्ट गर्ने भनेर हामीले सोचिराखेका छौँ र त्यसलाई चाहिने आवश्यक जस्तो उपकरणहरू, औषधि सबै गाउँपालिकाले नै अब गरिराखेको छ। र अब अलिकति किसानसँग जटिलता भनेको अब ठुलो राशिमा आलु लगाइन्छ तर त्यसको इन्सुरेन्स नहुँदाखेरि चाहिँ अलिकति हामीले समस्या भयो भन्ने उहाँहरूको गुनासो थियो। त्यसलाई अब हामी गाउँपालिकाले नै चाहिँ अब बिहोर्ने कि भनेर हामीले सोचिराखेका छौँ।
अब पशुपालनसँग जोडिँदाखेरि चाहिँ पशुपालनका क्षेत्रमा चाहिँ पालिकाको लगानी कस्तो रहन्छ?
पशुपालनमा हामीले सबै अहिले यो जस्तो चाहिँ केही केही रोगहरू लागेर हाम्रो पशुपालनमा अलिकति समस्या आइराखेको छ। त्यसको चाहिँ अब जस्तो हामीले इन्सुरेन्स चाहिँ गाउँपालिकाले नै गर्दाखेरि अलिकति किसानहरू सुरक्षित हुन्छ कि भन्ने महसुस भयो हामीलाई। किनभने केही मात्रामा पालिराखेको किसानहरूले केही मात्रामा ठुलो मात्रामा चाहिँ अब भोलि अब कतै दुर्घटना हुँदाखेरि चाहिँ किसानहरूलाई समस्या हुँदा चाहिँ अलि यो इन्सुरेन्सको कार्यक्रमहरूलाई चाहिँ अलिकति फराकिलो सोच्नुपर्छ कि जस्तो महसुस भइरहेको छ।
यो पालिकालाई तुलनात्मक रूपमा हेर्दाखेरि भूकम्प, बाढी पहिरो, हावाहुरी लगायतका प्रकोपहरू चाहिँ प्राकृतिक प्रकोपको रूपमा सामना गरिरहेको पाइएको छ। विगतका तथ्याङ्कहरू हेर्दाखेरि यी विपदबाट नागरिकलाई जोगाउनको लागि पालिकाले दीर्घकालीन योजना सोच कस्ता बनाएको छ?
हजुर, अब सम्भावित अब विपदबाट अलिकति बढी क्षति हुने ठाउँहरू जस्तो मनसुनजन्य चिजहरूबाट कति प्रभावित पर्छ भूगोल हेरेर ती बस्तीहरूलाई हामीले केही ठाउँबाट स्थानान्तरण गर्ने भनेर त्यसको आवश्यक प्रक्रिया त केही ठाउँहरूको गरिराखेका छ। त्यति धेरै विपदको हिसाबले जस्तो दुईवटा ठुला नदीहरू भएको हिसाबले पनि यसलाई अलिकति बजार संरक्षणका कार्यक्रमहरूलाई हामीले प्राथमिकतामै राखेका छौँ। हामीले सङ्घीय प्रदेश सरकारहरूसँग आवश्यक परामर्श र सहकार्यमा केही कार्यक्रमहरू हामीले बजार क्षेत्रलाई अलिकति जोगाउनुपर्छ भनेर हामी लागि परेका छौँ। गाउँ बस्तीहरूमा केही ठाउँहरूमा चाहिँ अब पहिले नै यो भूकम्पको बेलामा विस्थापित भएकाहरूलाई अलिकति स्थानान्तरण गर्ने भनेर भूगोलहरू हामीले प्राधिकरणसँग जोडेर कामहरू गरिराखेको छ। त्यो चाहिँ अब टुङ्गिया छैन र त्यस्ता केही विपद परेको ठाउँहरूलाई हामीले हेरेर त्यसको भूगोल हेरेर अध्ययन गरेर त्यसको कार्यक्रमहरू हामीले तय गरेका छौँ।
बलेफी गाउँपालिकालाई समृद्ध बनाउनको लागि तपाईँहरूले कृषि योग्य, व्यापारिक र पर्यटकीय ठाउँ नवीन सोच सहितको समृद्ध बलेफी गाउँ भन्ने नारा तय गर्नुभएको रहेछ। यो नारा कति पुरा भयो, कति पुरा हुन बाँकी छ, पुरा गर्नको लागि के के गर्दै हुनुहुन्छ?
कृषि र अब व्यापार पहिलो कुरा हो र हामीले पर्यटनसँग जोडेर पनि बलेफी गाउँपालिकामा एउटा पर्यटन हबको रूपमा स्थापित गर्नको लागि हामीले एउटा विद्यालय नै स्थापना गरेका छौँ। त्यो विद्यालय निर्माणाधीन अन्तिम चरणमा पुगेको छ र अब हामी छिटै सबै पर्यटकहरूलाई भित्र्याउने हिसाबले यहाँ हाम्रो बलेफी गाउँपालिकामा रहेका विद्यार्थीहरूलाई पनि यो पर्यटनसँग जोडेर क्लास दिने गरी हामीले विद्यालय सञ्चालन गर्ने तयारीमा छौँ। र हाम्रो दुईवटा खोला भएको हिसाबले र यहाँ जोडेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो विद्यालयमा पढाएर तालिमहरू दिने र पढाउने कार्यक्रमहरू तयारी गरेर राखेका छौँ।
अब अन्त्यमा तपाईँले आफू उम्मेद्वार रहँदाखेरि गर्नुभएको घोषणा अर्थात् जनतासँग गरेको प्रतिबद्धता र तपाईँ नेतृत्वकर्ता भइसके पछाडि, तपाईँले जिम्मेवारी सम्हालिसके पछाडि गरेका काम, घोषणापत्रमा उल्लेख भएका कति कुरा पुरा भए अनि पुरा हुन बाँकी विषय कसरी के के गर्दै हुनुहुन्छ?
घोषणापत्रमा मैले अस्ति हाम्रो कार्यकाल लगभग 2 वर्ष सकिएको छ र त्यो बिचमा मैले घोषणापत्रमा उल्लेख गरेका अनुसार र हाम्रो कार्यक्रम तुलनात्मक हिसाबले केही रूपमा अध्ययन गरेँ। लगभग लगभग 50% कामहरू जति घोषणा गरेका थिएँ मैले त्यो 50% काम पुरा भएको मैले महसुस गरेको छु र त्यसमा थप अरू केही मूर्त रूप र थप दीर्घकालीन योजनाहरू सम्पन्न गर्नको लागि अब हामीसँग पर्याप्त चाहिँ अब बजेट त्यो भएको हिसाबले हामीले त्यो पुरा गर्न सकेका छैनौँ। र घोषणापत्रमा जति यो सुशासनका कुराहरू यहाँ गाउँका एकदमै चाहिँ अब हिँड्न नसक्ने चाहिँ वृद्ध बा आमाहरूलाई सेवा दिने कुराहरूमा पहिलो प्राथमिकता राख्ने भनेर मैले त्यो सोचेका थिएँ। त्यही अनुसारले अब घोषणापत्रमा त्यही उल्लेख गरेको थियो र त्यो अनुसार चाहिँ केही रूपमा पुरा भएको मैले महसुस गरेको छु।
अब तपाईँको बाँकी कार्यकालमा के के गर्ने योजना छ? केही अठोटका कुराहरू आफू नेतृत्वमा रहँदै गर्दाखेरि पालिकालाई समृद्ध बनाउनको लागि मैले गर्नै पर्ने भन्ने खालको अठोट गरेका कुरा, योजना बनाउँदै गरेका कुरा, कुनै भन्न छुटेका कुरा केही छन्?
पालिकामा एउटा देखिने र एउटा महसुस गर्ने कार्यक्रमहरू एक दुईवटा बनाएको छु। अब त्यसलाई आर्थिक वर्षबाट समेटेर अगाडि लैजाने कि भन्ने सोचिराखेको छु। त्यस अन्तर्गत अब केही अब प्रदेश सङ्घसँग जोडेर गर्नुपर्ने कार्यक्रमहरू भएको हिसाबले त्यसलाई ठ्याक्कै मूर्तै रूप दिन सकेका छैन लगभग लगभग अन्तिम चरणमा पुगेको छ। यसलाई अब सुरुवात भइसकेपछि मात्रै भन्न मिल्ला कि जस्तो लागिरहेको छ।
तपाईँको नेतृत्वमा बलेफी गाउँपालिका समृद्ध बनोस्। तपाईँ र बलेफी गाउँवासीलाई धेरै शुभकामना।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो बलेफी गाउँपालिकाका अध्यक्ष गंगाबहादुर तामाङ। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभुर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।